हामी निर्वाचन कार्यालय अगाडि छौँ। यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसबाट मकवानपुर क्षेत्र नम्बर २ मा उम्मेदवार घोषणा गर्नुभएका बुद्ध लामाज्यू। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको उम्मेदवारी केका लागि?
पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु प्रश्नको लागि। मेरो उम्मेदवारी सर्वप्रथम त्यो क्षेत्रमा रहेका जनताको मूलभूत समस्याहरूलाई समाधान गर्नु नै रहन्छ र विशेष गरेर मैले मेरो उम्मेदवारीको सन्दर्भमा अहिले जुन परिवर्तन भयो त्यो परिवर्तनलाई आत्मसात गर्दै नेपालको शासन व्यवस्थामा सुशासन ल्याउनको लागि, परिवर्तन ल्याउनको लागि र जनताले चाहेको उपलब्धिहरू, सेवाहरू छिटो छरितो हामीले व्यवस्थापन गर्नको लागि मेरो उम्मेदवारी रहन्छ।
पछिल्लो समय यो जेनजी मुभमेन्टले पनि त्यस्तै बनाइदियो। अब झट्ट हेर्ने बित्तिकै अब सत्तामा चाहिँ सबै चाहिँ युवा हेर्न चाहिरहेका छन् कि
हो, तपाईँको प्रश्न एक्ज्याक्ट ठिक छ। त्यसै कारणले नेपाली कांग्रेसले जुन विशेष महाधिवेशन आयोजना गर्यो त्यो विशेष महाधिवेशनले युवालाई स्थापित गरेको छ, युवाको भावनालाई स्थापित गरेको छ र ज्येष्ठ नेताहरूलाई सम्मानित गरेर अहिले भावी प्रधानमन्त्रीको रूपमा नेपाली कांग्रेसको ठुलो यत्रो चाहिँ ऐतिहासिक पार्टीको चाहिँ सभापति गगन कुमार थापा हुनुभएको छ।
पार्टी सभापतिमा चाहिँ पार्टीले युवा पायो, तर मकवानपुर क्षेत्र नम्बर २ का उम्मेदवार चाहिँ किन कङ्ग्रेसले युवा पाएन?
अब यस्तो छ, अब युवा चाहिँ के छ भन्दाखेरि विचारमा, व्यवहारमा, कार्यमा र चाहिँ के छ भने उसको सोचमा पनि हुनुपर्छ। र मेरो सन्दर्भमा भन्ने हो भने म अहिलेसम्म उम्मेदवार हुन नपाएको र उम्मेदवार पार्टीले छनौट गरेको हुनाले मेरो कार्यशैली युवाको भन्दा कम छैन। त्यसकारण मलाई पार्टीले उमेरको हिसाबले युवा नभए पनि कामको हिसाबले युवाको रूपमा छनौट गरेको छ।
अहिले नेपाली कङ्ग्रेसमा जुन किसिमले क्रान्ति भयो पार्टीभित्र, त्यसले एक हिसाबको नयाँ सन्देश त गएको छ। तपाईँहरू त्यही तरिकामा हौसिएर चुनाव जित्छ भन्नेमा पनि हुनुहुन्छ कि भन्ने पनि छ।
होइन, हामी हौसिएका छैनौँ। हामी हाम्रो धरातलहरू, हाम्रो मतदाताहरू, हाम्रो एजेन्डाहरू र हाम्रा कार्यक्रमहरूको आधारमा हामीले निर्वाचन जित्छु भन्ने हामी एकदमै पक्का पक्की छ। किनभने त्यहाँ हिजो स्थानीय तहमा पनि हाम्रो पार्टीका साथीहरूले धेरै सङ्ख्यामा निर्वाचित भएर जनताको सेवा गरिरहेको अवस्था पनि छ। त्यसकारण पनि मलाई लाग्छ अहिले म नेपाली कांग्रेसको नयाँ अनुहार पनि हुँ र अनुभव पनि राजनीतिक रूपमा भएको हुनाले मलाई लाग्छ हामी सुनिश्चित विजयी छ भन्ने लाग्छ।
जेनजी आन्दोलनको बेला जुन 19 जना जेनजीहरूको चाहिँ निर्ममतापूर्वक गोली हानी चाहिँ हत्या भयो, त्यतिखेर तपाईँहरूकै पार्टीबाट गृहमन्त्री हुनुहुन्थ्यो। त्यस पश्चात विशेष गरी भन्नुपर्दा माओवादी, तत्कालीन माओवादी, कङ्ग्रेस र एमाले पुराना पार्टीप्रति जनता अलिकति असन्तुष्ट देखिन्छ, त्यो माहौललाई कसरी समेट्नुहुन्छ?
है, यस्तो छ। अब त्यो घटना चाहिँ अत्यन्तै दर्दनाक घटना हो। विद्यार्थीहरू, जनताहरू राज्य पक्षबाट मारिनु भनेको अत्यन्तै दुःखको कुरा हो। त्यो सन्दर्भमा अहिले छानबिन आयोग, जाँचबुझ आयोग गठन भएको छ। त्यो आयोगले जे प्रतिवेदन दिन्छ, जे ठहर्छ, त्यो अनुसारको कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो पनि माग छ र त्यसमा उन्मुक्ति पाउनु हुँदैन। किनभने राज्य जनताको लागि हो, राज्य समाजको लागि हो, राष्ट्रको लागि हो। त्यसकारणले जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा हो। र अहिले छानबिन आयोगले जे चाहिँ तपाईँको प्रतिवेदन बुझाएर सरकारलाई बुझाउँछ त्यो अनुसारको दण्ड जरिवाना र त्यो अनुसारको कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
मकवानपुर क्षेत्र नम्बर २ मा चाहिँ कङ्ग्रेसको माहौल कस्तो देख्नुहुन्छ?
एकदमै राम्रो छ। नेपाली कांग्रेसले प्रतिनिधि सभामा 2 नम्बर क्षेत्रमा अहिलेसम्म भोट हाल्न चाहिँ के छ भने पाइरहेको अवस्था छैन। त्यहाँको जनताहरू नेपाली कांग्रेसको चुनाव चिन्ह रुखमा भोट हाल्नको लागि अत्यन्तै आतुर छ। विभिन्न कारणले, गठबन्धनको कारणले र विभिन्न कारणले गर्दाखेरि पूर्ण रूपमा त्यो क्षेत्रमा मतदान गर्न पाएको छैन। रुखमा कहिले आधा रूपमा, कहिले माथिल्लो रूपमा, कहिले तल्लो रूपमा। तर यसपालि चाहिँ सिङ्गो प्रतिनिधि सभामा नेपाली कांग्रेसले एकल उम्मेदवार दिएको छ र त्यो एकल उम्मेदवार दिएको हुनाले नेपाली कांग्रेसका मतदाताहरू, शुभचिन्तकहरू, साथीभाइहरू अत्यन्तै हर्षित छ, खुसी छ र मलाई लाग्छ अत्यन्तै बहुमतले निर्वाचित हुन्छु जस्तो लाग्छ।
मकवानपुर २ का जनताले व्यक्तिगत तपाईँलाई चाहिँ किन मतदान गर्ने? व्यक्तिगत तपाईँलाई।
व्यक्तिगत म अत्यन्तै त्यहाँ भिजेको मान्छे र मैले सक्ने सहयोग पनि गरेको मान्छे। म 20औं वर्षदेखि त्यो क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सङ्गठन गर्ने क्रममा जनताको सुख दुःखमा हिँडिरहेको भएको हुनाले मलाई त्यहाँको जनताले उम्मेदवार हुनुपर्छ, तपाईँ एकपटक हुनुपर्छ, धेरै पटक भयो तपाईँले मौका पाएको छैन, तपाईँ पाउँछ पाउँछ भन्छ तर पाउँदैन, तपाईँलाई पार्टीले पनि कहिलेकाहीँ हेला गरेको हो कि भन्ने त्यहाँको जनताको चाहिँ अनुभूति थियो। तर आज त्यो होइन, समयमा पार्टीले निर्णय गर्छ र अहिले त्यो निर्णय मैले पाएको छु। त्यसकारण म पनि खुसी छु, त्यहाँको जनता पनि खुसी छ, सबै त्यहाँको चाहिँ मतदाता पनि खुसी छन्। म आशा छु मलाई त्यहाँको मतदाताले विजय गराउँछ भन्ने म पूर्ण विश्वास छु।
हस् त, यहाँलाई धेरै धेरै शुभकामना। हस् हस्।
धन्यवाद।